Hello, so guys, welcome to my video and सबैलाई मेरो तर्फबाट सबैलाई नमस्ते रहेको छ। र चाहिँ आज म खोलामा जाँदैछु। खोलामा नगएको धेरै दिन भइसकेको छ। आज म खोलामा न्युरो टिप्नु, भाले न्युरो टिप्नुलाई हिँड्दैछु। उम्रेको भए पार टिप्छु, उम्रेको नभए पार हजुरहरूलाई पारी पारीको भिरहरू देखाउँला के कस्तो छ यताको गाउँको। चाहिँ हामी तिनजना हिँडिरहेका छौँ, भान्जी भान्जा हिँडेका छौँ। बाटो छ यस्तो हरियाली छ हाम्रोतिर त। आट्टाको झोला लिएर हिँडेको छु। कति आउँछ अब हेरौँ। हाम्रो घर ओल्थिरको टङ्कीमा जाने पानीको मुहानमा हामी आइसकेका छौँ। यहाँ पनि थियो एक दुईवटा। हो, पानी त भरिएको छ त। ओ न्युरो भेटा एउटा न्युरो। ओ यहाँ चाहिँ एउटा न्युरो भेटाएँ। अब परको खोलामा जाऊँ। यो मुहान चाहिँ हाम्रो घर पल्थिर टङ्कीमा जाने मुहान हो। चाहिँ यहाँ पल्थिर छ हामीले खाने पानीको मुहान। यो यता वारीबाट देखिने पारीको भिर हेर्न सक्नुहुन्छ, पारी पारी हेर्नुहोस्। ओ त्यहाँ पारी गएर यताको भिर पनि देखाउने छु मैले, हेर्दै रहनु होला। यो चाहिँ यहाँ यो हो हामीले न्युरो खोज्ने। यहाँ यो हो हाम्रो पानीको ट्याङ्की। यो माथिबाट आउने भल माथि मूल बाटोबाट आउने। यहाँ माथिबाट यस्तो खोलेको छ, यस्तो खोलेको छ कि। अब यहाँ लाग्छु। अब म पहिला पारी जान्छु। म पारी यहाँ रहेको छ पानी खानलाई, बाटो हिँड्ने मान्छेलाई पानी छोडिदिएको छौँ। र चाहिँ यहाँ हाम्रो रहेको छ घर तलतिरको पानीको खानेपानी है त। हो, पानी भरिएको रहेछ, ओभरफुल पानी फालिएको रहेछ। र चाहिँ टङ्की, ओहो पानी त है भित्र पुरै टिलपिल्ल भरिएको छ त हौ, टङ्की पनि पुरै भरिएको रहेछ। कस्तो रहेको छ यताको गुल्मीतिरको पहाडहरू, हरियाली। यो रहेको छ सिङ्दी जाने बाटो, सिङ्दी स्कुल जाने बाटो। यहाँ रहेको छ खोला। यो हो भल झर्ने, बर्खाको पानी परेको बेला भल झर्ने। कस्तो लाग्यो त पारी पारीको भिरहरू? यहाँ रहेको छ खोला, क्लियर चाहिँ देखिएको छैन। यो डिही चाहिँ हाम्रो थियो पहिला, बेचिदिएको हो। अरू सिँगीतिरको मान्छेले किनेका छन् यो डिही हाम्रो। यो जुन पछाडि देखिएको छ यो। हामी चाहिँ यतातिर किन आएको भनेर सोच्नुभयो होला। बिहान यहाँ बाँदर आएको थियो, यताबाट बाटो हिँड्ने मान्छेहरूले ढुङ्गा उल्टाएर लहटेका थिए। चाहिँ कतातिर गएको छ भनेर यसो हेर्न आएको, पारी पारी गएको छ कि भनेर। हामी चाहिँ यहीँ बसेर हेर्छौँ बाँदरहरू कतातिर रहेको छ। भान्जा भान्जी तल रहेको छ खोला। यहीँ मुनितिर आएको थियो बाँदर पनि। अब हेर्छौँ बाँदर कतातिर छ। यो हाम्रो गुल्मीको ठुलो बाँदर, मृङ्गीको। यो हचिङकोटको डाँडा हो।
यो हचिङकोटको डाँडा हो। बाँदर चाहिँ छैन त कतै पनि। यो मोटर बाटो हो यहाँ। यो मुरुङदीको गाउँ, यो घरबाट यतातिर हो बाँदरको गाउँ। हाम्रो घर चाहिँ त्यो ठुलो बुट्टा सिङ छ, त्यो पारीको हो स्याङ्जाहरू, स्याङ्जाको भिर यता छ पारी सिङ्दी। यहाँबाट डाँडाबाट पल्तिर रहेको छ सिङ्दी। हामी चाहिँ अब यहीँबाट फर्किन्छौँ। हचिङकोटको डाँडो यताबाट पानी पऱ्यो भने चाहिँ परिरहन्छ है फेरि हाम्रो। अमलाको बुट्टामा अमला फलिराखेछ, मसिना रहेछ अमला। यस्तो पार्छ हो, खस्यो भने त गइन्छ त तल सिधै खोलामा, टाउको साउको केही रहन्न। हाम्रो खानेपानी पनि कहिले पनि सुक्दैन, हमेसा रहन्छ। अब बर्खामा फालाफाल हुन्छ पानी, हिउँदोमा चाहिँ हुन्छ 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 हौ। हिउँदोमा चाहिँ तर सानो हुन्छ पानी, ठ्याक्कै यो मेरो नारी जत्तिको हुन्छ, यत्तिको ठ्याक्कै पानी मुहानमा। चाहिँ गएँ अब न्युरो खोज्न तलतिर। भैँसा ल्याउ त। अब यिनीहरूलाई मोबाइल सात्न ढङ्ग छैन, आफैले सात्ने, भिडियो गर्ने, न्युरो खोज्ने, के गर्नु हो। सिस्नो, सिस्नोले छोयो भने के हुन्छ, पोल्छ, त्यसैले यसलाई काटेर फाल्ने। दुई तिनवटा चाहिँ यहाँ रहेछ, ठुल्ठुला छ नि भाले न्युरो पनि। रोप्नुहोस् है त एकैछिन। यहाँ एउटा रहेछ, यत्रो ठुलो छ है, यहाँबाट लिएर फेरि यहाँसम्म छ कि। यहाँभित्र पनि छ अर्को, भित्र त्यो भित्र हेरेर देख्नु भएको छैन, त्यो रहेको छ। मान्छे आएका छन्। अब म चाहिँ न्युरो टिप्छु है। यहाँबाट भाले न्युरो निस्केको चाहिँ यति हो, उम्रेको रहन्छ अहिले, अरू मान्छेले टिपेका छैनन्, उम्रेको रहन्छ अहिले भाले न्युरो। बल्ल यति निस्किएछ, यति मात्रै उम्रेको रहेछ। अब हेरौँ, उम्रिने बेलै भएको रहन्छ कि अघि। बिहान घाँस काटेर भात खाएर यतातिर आएको न्युरो खोज्न, बाँदर हेर्न। अब गइन्छ खेततिर। बाँदर त माथि गएको छ, यता माथि, यतै माथि गएको छ बाँदर चाहिँ यता। यहाँ चाहिँ रहन्छ न्युरो, अहिले उम्रिने बेलै भएको रहन्छ। अब घर गएर अब यसलाई चाहिँ आलु सोयाबिनसित चट्ट बनाएर खान पर्ला अब साँझ। घर पनि ल रोपेको हो यहाँबाट गाना। हेरौँ घर उम्रेछ कि उम्रेन। कालो न्युरो र सेतो न्युरो चाहिँ खाइयो पहिल्यै, अहिले चाहिँ भाले न्युरोको भिडियो बनाउनु पऱ्यो जस्तो भनेर के अरे। अब घर गइन्छ, घर गएपछि खेतमा गइन्छ, बसिन्छ, साँझसम्म बसिन्छ, साँझ फेरि घर आइन्छ, सुतिन्छ। यस्तै यस्तै छ गाउँले जिन्दगी। लगेर के गरेको यस्तो पछाडि त रातै भइछ। तामा उम्रेछ त। घरमा चाहिँ आइसक्यो हामी। जुन यो तपाईँको पानीको कुवा भनेको थिएँ, टङ्की घर पल्तिरको टङ्कीमा यो भयो हाम्रो घर। यहाँ छ त्यो अघि पानी सुक्ने चाहिएको भनेको थिएँ, त्यही हो यो टङ्की। घरमा यो मेरो घर चाहिँ यस्तो रहेको छ, यस्तो रहेको छ, पुरै भत्किएको छ। औ काँक्रा फलेर रहेछ नि माथि पनि, दुईटा दुईटा। अब म चाहिँ हिँडेँ खेततिर। यो चाहिँ पर यो भाले न्युरो टिपेसिङको टङ्कीको खानेपानीको धारो हो। यहाँ चाहिँ खानेपानी मात्र लिन आउँछौँ। त्यो माथि घर पल्थिएको टङ्कीमा चाहिँ नुहाउने, लुगा धुने, भाँडा धुने हुन्छ। यहाँ यो धारामा चाहिँ खालि पानी मात्र, त्यो कार्तिक मङ्सिरसम्म, कार्तिक मङ्सिर उताबाट उता चाहिँ नुहाउने, कपडा धुने, भाँडा धुने यहीँ हो। फेरि पछिबाट म र चाहिँ म अहिले खेतमा आइसकेको छु। यहाँ चाहिँ अलिअलि ढुङ्गा खन्न पर्यो। त्यस्तै हो गाउँले जीवन है। अब म घरतिर हिँड्न लागेँ। बाबाले चाहिँ यता मकै काटेर मास्ती निकालिदिनु भएको छ। थोरै छ मकै पनि, धेरै छैन। यहाँ छ, बराल ढाकेको छ। अब यो मकै लैजाने घर, घर लगाएर अब पोल्ने हो कि उसाल्ने हो त्यो चाहिँ थाहा भएन। ल आजलाई चाहिँ यति भिडियो। र चाहिँ हजुरहरूले चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। अर्कोचोटि पनि राम्रो राम्रो भिडियोहरू ल्याउने छु। ल सबैलाई बाई बाई गाइज।